सरकार बन्नुपर्छ भनेर ठुल्ठुलो माग गरे। बागमती प्रदेशमा यतिखेर तामाङ भाषा सरकारी कामकाजको भाषा भएको छ। नेवार र तामाङ भाषा सरकारी कामकाजको भाषाको नीति लागू भइसकेपछि, त्यो अधिकार प्राप्त भइसकेपछि तामाङहरूले तामाङ शिक्षा कसरी लिइराखेको छ, यो बारेमा आदरणीय सर विद्यानाथ कोइराला सरले प्रश्न पारिदिनुहुन्छ भन्ने अपेक्षा राख्छु। फ्याफुल्ला डेन्मोला विद्यानाथ कोइराला सर।
अध्यक्ष महोदय, उपस्थित महानुभावहरू सबलाई फ्याफुल्ला लासो सोनाम लोसारको शुभकामना पनि। मलाई फुलकुमारले किन बोलायो थाहा छैन, तर मैले चाहिँ के सोचेँ भन्दाखेरि ए सम्भावना छ खोजौँ भन्ने दृष्टिकोणबाट मैले त्यसरी हेरेँ। मैले चाहिँ बिहान त्यसैले के गरिरहेँ भनेर भनेदेखि यो अस्ट्रेलियामा त्यो अस्ट्रेलियन आदिवासीहरूले के गर्दा रहेछन्, न्युजिल्यान्डको माओरीले के गर्दो रहेछन्, अमेरिकाको र क्यानाडाको त्यो मेटी र इनु जातिहरूले के गर्दा रहेछन्, उनले कसरी भाषा बचाए, संस्कृति बचाए, शिक्षा बचाए, त्यो तरिकालाई चाहिँ मैले हेर्दै गएँ। त्यो हेरेर त्यसको आधारबाट मैले केही आफ्ना सोचहरू चाहिँ जोडेँ। त्यसो भएपछि मैले पहिलो कुरो मैले यहाँ के आशा गरेँ भनेदेखि अब एक अर्कोको भाषा सिक्ने कला अब हामीले गर्नुपर्ने रहेछ। त्यसो हुने बित्तिकै साह्रै सजिलो हुने रहेछ। त्यसको निम्ति हामीले गर्न सक्ने के हो भने शिक्षक महासङ्घसँग सहकार्य गऱ्यौँ भने त्यो सजिलै गर्न सकिने काम रहेछ। किनभने तामाङ केटाकेटीहरू छन्, गैर तामाङ केटाकेटी छन्, तामाङको भाषा गैर तामाङले, गैर तामाङको भाषा तामाङले सिक्ने किसिमको कला मलाई लाग्छ यो तरिका गऱ्यौँ भने ठुलो काम हुन्छ। त्यसो हुने बित्तिकै त्यो आवाज कसरी भन्छन्, टोनलमा कसरी हुन्छ, अर्कोमा कसरी हुन्छ, यो केटाकेटीहरूले थाहा पाउन सक्छन् भनेर भने मैले। दोस्रो मैले आशा गरेँ के भने बहुभाषा र बहुलिपिका सामग्रीहरू बनाउन सकिन्छ। प्रतीकजीसँग हामी जाँदाखेरि बेला मौकामा यस्ता कुराहरू गर्छौँ र काम पनि बल गरेका छौँ, होइन? त्यसो हुँदाखेरि एउटा के तरिका हुँदो रहेछ भनेदेखि नेपालीमा कसरी लेख्छन्, नेपालीबाट तामाङ कसरी बनाउन सकिएला, सङ्गोटा कसरी बनाउन सकिएला, वा अङ्ग्रेजी कसरी बनाउन सकिएला, वा जेबाट लेखे पनि त्यो गर्ने तरिका चाहिँ हामी मजासँग गर्न सक्ने रहेछौँ। त्यो दोस्रो उपाय भने मैले त्यो लिपिलाई पनि जोड्न सकिने उपाय भने। तेस्रो, हामीसँग बहुभाषी साहित्यिक कार्यक्रम गर्न सकिने सम्भावना रहेछ। अघि नै वाइको जसरी केटाकेटीहरूले चाहिँ प्रस्तुत गर्नुभयो, त्यस्तै गरी हाम्रो विद्यार्थीहरूले पनि कसैले वाइ गर्ला, कसैले नेवारी गीत गाउला, कसैले तामाङ के अरे अर्को कुनै गीत गाउला, त्यसबाट के भनेको हो भनेर चाहिँ भनिदियो भने त्यसले मजाको कुरो हुँदो रहेछ। बहुभाषी बहुसांस्कृतिक देशहरूको त्यो चलनचल्ती पनि रहेछ भनेर भन्ने मैले अनुरोध गरेँ। बहुभाषी शब्दकोश अर्को कुरो रहेछ। यो बहुभाषी शब्दकोशको निम्ति हामी काम गरिरहेछौँ, अहिले एउटा अभ्यास गरिरहेछौँ, पण्डित योन्जनसँग पनि हामी सरसल्लाह गरिरहेछौँ। विभिन्न भाषाका शब्दहरू धनी बनाऊँ त नेपाली भाषालाई पनि धनी बनाऊँ, अरू भाषालाई पनि जोडौँ भनेर चाहिँ शब्दहरूको खोजी गर्ने हिसाबमा हामी छौँ। कुनै बेला हामी त्यसलाई चाहिँ मूर्त रूप दिन्छौँ, मलाई लाग्छ हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर भने मैले अर्को कुरो गरेँ। अर्को चाहिँ यो डिजिटल सामग्री जो अहिले गरि पनि रहेछ, तामाङ घेरमको साथीहरूले पनि गरिरहनु भएको छ, अरू साथीहरूले पनि गरिरहनु भएको छ, त्यो डिजिटल सामग्री जरुरी रहेछ। त्यसलाई एनिमेसन गर्ने तरिकाहरू जोडिदिने बित्तिकै केटाकेटीहरूले सजिलै गर्न सक्दो रहेछ। मलाई लाग्छ त्यो उपाय पनि गरौँ भनेर भन्ने मैले अनुरोध गरेँ। भाषा संरक्षणको निम्ति पनि डिजिटाइजेसनको जरुरी रहेछ, किनभने सबै भाषाहरू मर्दो रहेछ। भाषा आयोगसँग हामी सहकार्य गरेर गर्न सक्ने सम्भावना छ। उहाँहरूले केही डिजिटाइज गर्नु पनि भएको छ, त्यो तरिका गर्न सक्ने सम्भावना रहेछ। अर्को यो लोककथाहरू हामीले सङ्ग्रह गर्नुपर्ने रहेछ। त्यसको निम्ति गर्न सकिने सम्भावना के रहेछ भने साना साना केटाकेटीहरूलाई ल तिम्रो बाजेले के गाउँ के भन्नुहुन्छ, बजैले के भन्नुहुन्छ, बाले के भन्नुहुन्छ, आमाले के भन्नुहुन्छ, यसरी खोजाउने तरिका गर्न सक्यौँ भने हामीले लोक साहित्य पनि खोज्ने रहेछौँ, लोक उखान तुक्का पनि खोज्न सक्ने रहेछौँ। त्यसको निम्ति विद्यार्थीहरूलाई र शिक्षकहरूलाई परिचालन गर्न सक्ने राम्रो सम्भावना रहेछ भन्ने मैले चाहिँ अनुभव सोचेँ। अर्को चाहिँ केही उत्कृष्ट चिजहरू हामीसँग छन्, भनेदेखि साहित्यमा अथवा चाहिँ नि विभिन्न भाषामा भएका किताबहरूलाई अनुवाद गर्नुपर्ने हुँदो रहेछ। जस्तो जापानिजहरूले त्यो तरिका तुरुन्तै गर्दो रहेछ, नयाँ किताब केही आयो भने त्यो आफ्नो भाषामा बनाएर चाहिँ सुरु गरिहाल्दो रहेछ। मलाई लाग्छ हामीले गर्न सक्ने त्यो उपाय छ भनेर भन्ने मैले अनुरोध गरेँ। संस्कृति विकासको निम्ति के हुनसक्छ भनेर चाहिँ हेर्दाखेरि के देखिँदो रहेछ, कलाहरूको खोजी गर्नुपर्ने एउटा चलन चल्ती रहेछ। जस्तो थाङ्काको हाम्रो चलन चल्ती र मधेसमा भएको त्यो मिथिला आर्टको चलन चल्ती कहाँनिर जोड्न सकिन्छ भनेर भन्ने ठाउँहरू भेट्न सकिँदो रहेछ। त्यसले कलाहरूमा पनि जोड्न सकिने सम्भावना रहेछ। त्यस्तै गरी काष्ठकलामा होस्, चित्रकलामा होस्, मूर्तिकलामा होस्, धातुकलामा होस्, यस्तो चलन चल्ती धेरै ठाउँमा रहेछ। मलाई लाग्छ हामीले यो तरिका गर्न सक्छौँ भनेर भन्ने मैले अर्को अनुरोध गरेँ। बुनाइमा पनि लुगा लाउने लुगाहरूमा पनि भएका बुट्टाहरूलाई चाहिँ जोड्न सक्ने सम्भावना रहेछ, त्यो अर्को उपाय पनि रहेछ। यसरी गऱ्यो भनेदेखि एक अर्कोको अर्थ पनि बुझिँदो रहेछ, के अर्थ हो भनेर भने त्यहाँबाट पनि काम गर्न सक्ने सम्भावना देखेँ। अर्को यो सामाजिक संरचना जुन चोहो, बोन्पो आदिको जुन संरचना छ त्यो बारेमा स्कुलमै अभ्यास गराउन सक्ने राम्रो सम्भावना रहेछ। मधेसमा हुने त्यो एउटा किसिमको संरचना छ, माइजन, नाइके वा त्यस्तो जुन ढङ्गको छ वा बडगरहरू छ, त्यो किसिमको तरिका र चोहो, बोन्पो आदि इत्यादिले कसरी काम गर्छ भनेर हाम्रो विद्यार्थीहरूलाई सिकाउन सकियो भने त्यसले अर्को काम गर्न सक्ने रहेछ भनेर भन्ने मैले देख्छु। त्यसले गर्दाखेरि विद्यार्थीले त्यो संरचनाको बारेमा पनि जानकारी पाउँछन् भनेर भन्ने देख्छु मैले। शिक्षामा अर्को सम्भावना देख्दो रहेछु मैले, त्यो चाहिँ अघि जुन दुईजना साथीहरूले चाहिँ भन्नुभयो, उहाँहरूले भन्नुभएकोमा भाषाको थेरापी गर्ने किसिमको कला हाम्रो केटाकेटीहरूलाई सिकाउनु पर्दो रहेछ। किनभने केटाकेटीले एक्लै बोलेको भाषामा अर्कोलाई गल्ती हुँदो रहेछ। नेपालीमा मैले बोलेँ भने मैले भनेको पनि मिल्दैन। जस्तो मैले भनेको शब्दहरूले कति कुराकानी अप्ठ्यारो होला, नेपालीमा भन्दाखेरि मैले सजिलै भनौँला, तर तामाङमा मैले भन्दाखेरि त्यही भन्न जान्दिनँ। जस्तो ङालामी विद्यानाथ कोइराला मुला भनेर भने मुला भन्नुहुने कि नहुने, मुला मात्रै भन्ने कि मुला भन्ने हो, के भन्ने हो? ङालाधिम सिन्धुली दुम्जा मुला भनेर भन्ने हो कि हिन्ना भन्ने हो, के भन्ने हो, त्यो त्यसमा म अप्ठ्यारामा पर्दो रहेछु। यसो हुँदाखेरि यस्तो खालको अप्ठ्यारोको कुरो पनि केटाकेटीहरूलाई थेरापी गराउने चलन चल्ती हुँदो रहेछ, जसलाई भाषिक थेरापी भनेर भन्छन्। त्यो थेरापी गराउन सक्ने सम्भावना छ। परम्परागत ज्ञानहरू मरे, ज्ञान, सिप, प्रविधिहरू धेरै मरे। अब यी मरेका कुराहरूलाई खोज्नुपर्ने जरुरी भएको छ, किनभने हामीसँग ज्ञान यति राम्रो रहेछ। जस्तो म अघि त्यो जुन बाजा बजाउनु भयो सुरुमा, त्यहाँ म हेर्दै गएँ, ए बाबा कसरी हो त्यो बुद्धको के अरे बुद्धिस्टहरूले, बोन बुद्धिस्टहरूले हिन्दूको त्यो त्रिशूल पनि राखिरहेछ बा, यो के हो भनेर चाहिँ भरत सरसँग सोधेँ मैले। सोद्धाखेरि उहाँले भन्नुभयो होइन, हामी त महादेवलाई चाहिँ यसो गर्ने। अनि ध्यान गरेर सुने मैले, उहाँहरूले बजाएको डम्फु जसरी बजिरहेछ, हाम्रोमा जुन भजन गर्ने हुन्छ त्यो भजन गर्दाखेरि बज्ने पनि ठ्याक्कै एउटै तरिका हुँदो रहेछ बा, त्यो गजबको तरिका रहेछ। यस्तो खालको जानकारी भइदियो भने केटाकेटीहरूलाई के सजिलो हुन्छ भने ए बोन धर्म र यतातिर हिन्दू धर्म यहाँनिर जोडिँदो रहेछ, यहाँनिर संस्कृति जोडिँदो रहेछ। यस्ता खालका कुराहरू गर्नुपर्ने जरुरी छ। जस्तो परम्परागत ज्ञान पनि हुन्छ, सिप पनि हुन्छ, प्रविधि पनि हुन्छ। मैले भरत सरसँग जिस्काउँदै पनि भने, त्यहाँ डम्फु बनाउँदाखेरि चाहिँ नि कोइरालाको काठ चाहिँदो रहेछ, म चाहिँ कोइरालै परेछु। अब त्यसो भनेपछि त त्यो कोइराला कहाँबाट जोडियो त भनेर भन्ने बारेमा हाम्रो केटाकेटीले खोज्यो भने त्यसले प्रविधिको कुराकानी थाहा पाउँदो रहेछ। यसरी गर्न सकियो भने त्यसले अर्को मजाको अवस्था दिन्छ भनेर भन्ने देख्छु म। आशा र सम्भावना, कहिलेकाहीँ फुलकुमार भाइले म त छटपट्टि भएँ के गर्ने भनेर भन्नुहुन्छ। मैले भने ए बाउ नडराउनुहोस् हौ, बिस्तारै काम गर्दै जाने हो, आत्तिने हुँदैन, बिस्तारै काम हुन्छ भनेर भने मलाई लाग्छ त्यसरी सोध्नुपर्छ भन्ने मैले देख्छु। अर्को तामाङमुखी शिक्षकहरू बनाउनु पर्ने जरुरी छ, किनभने हाम्रो शिक्षकले के भन्दो रहेछ भनेर भन्दै तामाङको केटाकेटीले यो जान्दैन ऊ जान्दैन भन्दो रहेछ, तर आफू म तामाङको कुरा जान्दिनँ भनेर चाहिँ भन्दो रहेछ। म तामाङको लिपि जान्दिनँ, म त्यसको भाषा जान्दिनँ, त्यसको संस्कृति जान्दिनँ भन्नुपर्ने हो नि शिक्षकले। तर उल्टो के गर्दो रहेछ भने विद्यार्थीले जान्दैन भन्दो रहेछ, आफूले चाहिँ जानेको छु भनेर गफ गर्दो रहेछ। त्यसले गर्दाखेरि उसलाई त्यो शिक्षकलाई तामाङमुखी बनाउनु पर्ने अवस्था छ भनेर भन्ने देख्छु मैले। त्यसको निम्ति डिजिटल र नन डिजिटल दुईटै सामग्रीहरू बनाउनु पर्ने जरुरी छ। साक्षरता अर्को कुरो रहेछ, किनभने तामाङ समुदायमा पनि थुप्रै निरक्षरको मान्छेहरू छ। अघि नै त्यो गुम्बाको उसले भन्नु पनि भयो, पढेछ यहाँ, यो पढेको साक्षर भइरहेको छैन। त्यसो भए चाहिँ के गर्ने भनेर भन्दा एउटा सजिलो तरिका रहेछ। जस्तो कागको एउटा तस्बिर राखिदियो भनेदेखि कागलाई तामाङमा के भन्छन् भनेर भन्यो, अनि त्यसपछि त्यो तस्बिरसँगै कबाट उठ्ने के के रहेछ भनेर चाहिँ भन्ने लेखन गर्ने चलन चल्ती गऱ्यौँ भने त्यसले चाहिँ साक्षरता तुरुन्तै बढ्न सक्ने किसिमको कुरा रहेछ। अनिवार्य शिक्षाको निम्ति हामीले अलिकति बल गर्नुपर्ने परिस्थिति छ। यो चाहिँ नि पालिकासँग सहकार्य गर्नुपर्ने अवस्था छ, किनभने अनिवार्य शिक्षा गरेन भने काम हुँदैन भनेर भन्ने देख्छु म। त्यस्तै गरी अहिले चाहिँ नि पढाइबाट गरी खाने तरिका जानिएन भन्ने हामीले भनिरहेछौँ। यसलाई चाहिँ नि पढाउने तरिका वा गरी खाने तरिका के हो त भन्ने बारेमा जानकारी पाउने किसिमको तरिका पनि हामीले मलाई लाग्छ हामीले गर्नुपर्छ भन्ने मैले देख्छु। अन्तमा मैले यो पहिचानको विषयवस्तुहरूमा पनि जोड्न खोजेँ। त्यसमा चाहिँ एउटा के गर्न सकिने सम्भावना रहेछ भने ठाउँको नाउँ हाम्रै आफ्ना ठाउँ भाषाको नाउँहरू त कति ठाउँमा छन्, कति ठाउँमा ती मर्या छन्, कति ठाउँमा हाम्रा बोलीहरू चाहिँ नि फरक पनि हुँदो रहेछ। किनभने एउटाले एउटा भन्छ, जस्तो चाबही भनेर भने नेवार भाषामा त्यो माटाको थुप्रो भनेर भन्ने बुझिन्छ। अब हामीले ल जोडेर चाबिल बनाइदियौँ, अब के भयो त्यो चाबिल भयो कि चाबेल भयो कि चाबही भयो, अब त्यो अप्ठ्यारो हुँदो रहेछ। त्यसो हुँदाखेरि त्यो भाषामा त्यस्ता शब्दहरू पनि हुँदो रहेछन्। यसको खोजी गर्ने, डिक्सनरी बनाउने र त्यसलाई नाउँ राख्ने, केही नभए भने विकल्प राखे पनि भयो। जसरी सगरमाथा र झ्याम्मोलुङमा भने जस्तो त्यो किसिमको तरिका गर्न सक्ने सम्भावना पनि रहेछ। त्यसो गर्यो भने पहिचानको कुरो हुने रहेछ। र अन्तमा पालिकाहरूको सहयोगमा हामीले चाहिँ नि यो रोस्टरहरू बनाएर तामाङ समुदायका के के तागतहरू हामीसँग छन्, त्यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा गर्न सक्यौँ भने मलाई लाग्छ धेरै राम्रो हुन्छ भन्ने विश्वास गर्दै अवसरको निम्ति फेरि पनि यो साथीहरूलाई आभार व्यक्त गर्छु। विशेष गरेर फुलकुमार भाइलाई धेरै धेरै आभार व्यक्त गरेँ र यहाँहरूलाई फ्याफुल्ला भने नमस्कार, लासो।
हामी सबैको आदरणीय विद्यानाथ कोइराला सर, नेपालको शिक्षामा यहाँले खेल्नुभएको भूमिका, बहुभाषी शिक्षामा यहाँले खेलिराख्नु भएको भूमिकाको म उच्च सम्मान गर्छु। आज हामी तामाङ डाजाङ तिनी याङला तामाङ डाजाङला ग्योइ गाइके ताङरी दोगोसी राङसे चु महत्त्वपूर्ण लेङमो थान्स्युजी। विद्यानाथ कोइराला सरदा सेमनाङ एन्देन थुजेछे। तामाङ कादेसे लोप्खाङ खामा एन्दे लोप्खाङ डोबा दिन एन्दे राङलाई ग्योइ ख्लासी निबा मुबा। चुरी तामाङ ग्योइ, तामाङ भाषाको कुरा गर्नु पर्दाखेरि तामाङ भाषा कहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुरा छ। तामाङ भाषाको अप्ठ्यारो ठाउँहरू एक त पहिलो दिन स्कुल गएकै स्कुलको दैलो हो, त्योदेखि नेपाली भाषा बोल्नुपर्ने, तामाङ भाषा छोड्नुपर्ने। अर्को त पुलिस आएपछि पुलिसले बोलेको भाषा बुझ्दैन, अर्को डाक्टरले बोलेको भाषा पनि बुझ्दैन। यस्तै थुप्रै थुप्रा कानुनको कुराहरू त झन् बुझ्दै बुझ्दैन। यी नबुझेकै कारणले हामी तामाङहरूले गाउँ बस्ती छोडेर रुख काट्न साथै वन मुद्दा लाग्ने, अब भाषा बोल्न नजानेर गाई मुद्दा लाग्ने, अनेक अनेक खालका समस्याहरू झेल्दै आएको तामाङमा आज समग्र शिक्षा क्षेत्रमा रहेका अग्रजहरूले र विभिन्न क्षेत्रमा नेतृत्व गर्ने अगुवाहरूले भाषा सम्बन्धीको माया देखाउनुभयो। हाम्रो यहाँ तामाङ डाक्टर एसोसिएसनको अध्यक्षज्यू हुनुहुन्छ, निराजनजी लगायतका टिम हुनुहुन्छ। सबै यदि नागरिकलाई सबल बनाउने हो भने बिमारीलाई यसलाई हानाङ स्वाबा थोबो स्वाबा, तिम्रो टाउको दुख्यो कि पेट दुख्यो भनेर सोध्न डाक्टरले बिरामीको भाषा बुझ्नु जरुरी थियो। सुरक्षा दिने सुरक्षा निकायले पनि नागरिकको कस्तो भाषा छ, नागरिकले के बोल्छ भन्ने कुरो बुझ्नु जरुरी थियो। राज्यले शिक्षाको नाममा एकै भाषा सिकाइदिएर यो सबै जङ्गलभरिको जनावरलाई एउटा भाषा सिकाइदियो भने त्यो जनावर कसरी बाँच्छ त, होइन? हो, पक्कै पनि हामी शिक्षाको नाममा बहुभाषी शिक्षा मेटाउने काम भइरहेको थियो। गणतन्त्रको सरकारले जुन बाटो खोलिदिएको छ, अब यहाँ शिक्षा क्षेत्रको नेतृत्व गर्नुहुने विद्यानाथ सर सँगसँगै यहाँ तामाङ लिपि लगायतका तामाङका बस्ती बस्तीमा भाषा पढाउने अग्रजहरू, लेखाउने अग्रजहरू यहीँ हुनुहुन्छ। म मेरो यो आग्रह छ, हामी तामाङ दाजाङको यो आग्रह छ, तामाङले विश्वमा जहाँ भए पनि तामाङ भाषा बोल्ने उसको नैसर्गिक अधिकार हो। त्यो अधिकारलाई चाहे घरमा, वनमा, पाखामा, गाडी चढ्दा, हस्पिटल जाँदा, खोला तर्दा, कहीँ पनि त्यो भाषाको कारण भएको विभेदको अन्त्य गर्नको लागि यहाँहरूले आज यो ल्होछारको अवसर पारेर यो स्वयम्भूको काखमा बसेर त्यो कमिटमेन्ट गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। अब यति भन्दै अमेरिकामा रहेर तामाङ सङ्घ संस्थामा तामाङ समाज अमेरिकाको नेतृत्व गरेर सकी नेतृत्व हस्तान्तरण गरेर पनि अहिले तामाङ संस्कृतिलाई माया गर्ने हाम्रो शान्ता बाबु थोकर आस्याङ यहाँ संयोगले आइपुग्नु भएको छ। मेरो आस्याङलाई केही कुरा राखिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। राङदा मैजन फुल्ला, उहाँ सोतोकान करातेको चिफ कोच हुनुहुँदाखेरि म त्रिभुवन आर्मी क्लबबाट कराते खेल्थेँ। यसरी मुड्की हान्न सिकाउने मेरो गुरुजी आज समाजको नेतृत्व गर्ने प्लेटफर्ममा आज तपाईँ अमेरिकामा बसेर पनि हामीलाई नेपालमा भाषाको संस्कृतिको हौसला दिनुहुने गुरु, तपाईँलाई केही कुरा राखिदिनु हुन तिलाई लेङ्म थानमिन लागि राङदा मैजन फुल्ला फ्याफुल्ला।
थुजुल्चै। ङालाई तामाङ तामी जम्मन जिन्मा मला ज्याबारे जम्मन नुङसिनजी लासो फ्याफुल्ला जम्मन। सर्वप्रथम आज यो साहित्यिक ल्होसार कार्यक्रममा तामाङ डाजाङको आयोजना हुँदै यस साहित्यिक ल्होसार कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा तामाङ डाजाङप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म भर्खरै हिजो मात्र आइपुगेको, म उता न्युयोर्कमा बस्छु। स्पेसल्ली अब यो म भाषा साहित्यको विषयमा त्यति म धेरै अनभिज्ञ छु। त्यसैले म यो भाषा साहित्यको विषयमा म त्यसतर्फ म जान्न। स्पेसल्ली आज यो मलाई लागेको हामी विदेशमा बस्दै गर्दा हाम्रो भाषा कतिको महत्त्व छ र हामीलाई यो हाम्रो भाषालाई कसरी चाहिँ तपाईँको स्थानान्तरण गर्न सक्छ भावी पुस्ताहरूलाई भनेर हामीलाई धेरै महसुस भएको छ। किनभने अहिले हामी जस्तै विदेशी ठाउँमा हाम्रो पुस्ताहरूलाई तामाङ भाषालाई कसरी चाहिँ तपाईँको त्यहाँ पनि सिकाउन सकिन्छ भनेर हामी धेरै प्रयासहरू गऱ्यौँ। हाम्रो भाषा गुरु अग्निज्यूले पनि धेरै लगभग 2-3 पटक उहाँ आउनुभएको थियो। त्यसरी हाम्रो अहिले हाम्रो सचिवज्यू पनि आउनुभएको थियो। हामीले धेरैचोटि प्रयास गर्दा पनि हामीले यो भाषा उहाँसम्म सञ्चालन गर्न सकेनौँ। र हामीलाई कस्तो लाग्छ भने अहिले मेरो आफ्नै परिवारमा मेरो मिसेसभन्दा बाहेक मेरो छोरीछोरीले बोल्न छोडिसकेको अवस्था छ। यो हामी तामाङहरूमा मात्रै होला जस्तो लाग्छ, किनभने मैले अमेरिकामा बस्दै गर्दा चारौँ पुस्ता पाँचौँ पुस्तासम्मको साइलीहरू उहाँहरूले अहिलेसम्म पनि त्यो भाषा बोल्ने गर्दछ। तर हामीहरूको समस्या छ। त्यसको कारण के भने हामीलाई अहिले यस्तो अवस्था छ कि यसलाई हामी कसरी चाहिँ स्थापना गर्न सक्छौँ। त्यसैले चाहिँ मलाई लाग्छ नेपालमा पनि यहाँहरू सबैहरूद्वारा पाठ्यपुस्तक सामग्रीहरू र अनलाइन क्लासहरू सुरु गरेर हामीलाई पनि सहयोग गरिदिनु भए हामी धेरै आभारी हुने थियौँ। र यसको लागि आगामी दिनहरूमा यहाँहरूबाट भाषाको लागि कुनै खालको छ भने हामी विदेशमा बस्नेहरूको लागि तपाईँहरूले धेरै सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछौँ। हामी त्यसको लागि के छ भने हामी त्यसको लागि तयारी छौँ। हामीले हाम्रो सङ्घ संस्थामा यो भाषाको मात्र होइन, अहिले हाम्रो त्यो लोसारको विषयमा पनि हामीलाई धेरै समस्या छ। अब अहिले सोनाम लोसार भयो दुई पटक, अब अहिले हाम्रो अमेरिकामा गुरुङहरूले सुरु गरिसक्यो। अब तामाङहरूको पालो, हाम्रो सोनाम लोसारको पालो आउँछ, त्यसपछि शेर्पाहरूले अर्को लोसार मान्नुहुन्छ। भनेपछि हामीले तिनवटा चारवटासम्म लोसार मान्छौँ अमेरिकामा। भनिसकेपछि त्यहाँ पनि हाम्रो समाज एकदम विभक्त छ, डिभाइडेड छ। हामीले पटक पटक हाम्रो लोसार एकैचोटि मानौँ भनेर हाम्रो साथीहरूले धेरैचोटि प्रयास गरेको छ। गुरुङको, तामाङको, शेर्पाको सबैको एउटै ल्होछार भयो भने हामीलाई धेरै राम्रो हुन्थ्यो कि। त्यसमा हामीले धेरैचोटि कुरा गर्नु सम्भव भएको छैन। र त्यहाँको यहाँलाई के जानकारी गराउन चाहन्छु, हाम्रो त्यहाँको सरकारले लुनार इयरलाई चाहिँ त्यहाँको उहाँको चाहिँ के भन्छ त्यहाँ सार्वजनिक बिदा समेत दिएको छ। हामीले पटक पटक लुनार इयरलाई नै हामीले ल्होछारको रूपमा अवलम्बन गरौँ भन्ने हामीले त्यो प्रयास गरेको छौँ, तर अहिलेसम्म पनि सक्सेस भएको छैन। त्यही भएको हाम्रो भाषा मात्रै होइन, यो ल्होसार लगायत हरेक कुराहरू चाहिँ एउटै भइदियो भने हामी विदेशमा रहेको तामाङ लगायत अनेक हामीले यो ल्होसार मान्ने धेरै सजिलो हुन्थ्यो। त्यही भएर चाहिँ यहाँहरूले पनि त्यो किसिमको अवस्था, त्यो अवस्थालाई मध्यनजर गरेर कम्तीमा ल्होसार लगायत यो हाम्रो भाषाको विषयमा अहिले जति पनि विभक्त छ, त्यसलाई चाहिँ एकरूपता ल्याउनको लागि प्रयास गर्नुहुनेछ भन्ने आशा गर्दै आगामी दिनमा यहाँहरूबाट हामी विदेशीको मान्छेहरूलाई चाहिँ सहयोग गर्नुहुनेछ आशा राख्दै अन्तमा आउँदै गरेको सोनाम ल्होसारको यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
शान्ता बाबु थोकर, शान्ता थोकर आस्याङ, जसले हामीलाई मन मात्रै होइन, शरीर पनि, ज्यान पनि दह्रो बनेर हिँड्न सिकाउनु भएको गुरु आज संयोगले नेपाल आउने क्रममा यो साहित्यिक ल्होछारमा जोडिने मौका मिल्यो। आस्याङलाई, गुरुलाई एकदम हृदयदेखि धन्यवाद। अब म वाइखा राख्न चाहन्छु। यो तामाङ डाजाङको साहित्यिक श्रृङ्खला हो। तामाङ डाजाङला 234 सफोरी वाइखा दोबाला लागिरी ङेमा थाङबाल गोले ब्रिखेन रोसे लानाङ छुइ वाइ लानाङ ब्रिसी जिन्बा मुला। चु रो चा ङाला बस्तीला खेप्पा रञ्जना मोक्तानला माकाई गो गो हो गो गो भिबा रञ्जना मोक्तानला खेप्पा चु होकान्बा ङाला बस्ती। हामी ङनी 2065 सालरी तामाङ डाजाङसे सेङ्बा कविता प्रतियोगितारी ङनी छन्नोन प्रतियोगिता लड्दिबा रो हिन्ना। ङाला उमेरसेन ज्योज्यो, हरेक हिसाबसेन ज्योज्यो, ह्राङदा वाइखा थान्बाला लागिरी ङाइ जिन्बा।
लसो फ्याफुल्जी। ङा चा ङेमा थाङबाल। ङाला मिन चा ङेमा गोले, तामाङ मुला नागरी तर मिसम ङेमा थाङबाल चा जो ब्रेबा बेल्ली, भ्रबा बेल्ली चा थाङबाल चाहिँ थाम्बा गोले भिदासी थाङबाल थान्बा हिन्ना। थेसे लमा चाहिँ सूर्य, चन्द्र सूर्यमान गोलेहरू तबा थाङबाल रूप तबा हामी थेनोन स्वामै वाइखा छार गोमा छिगो कथे दोदासी थे फोन नम्बर थान्जी, यहाँलाई प्रतीक जोजिला फोन नम्बर थान्मा हुन्छ, फोन लासी ङा मुला। ङा चा थाङबालले हाल्नु थाङबाल दुगासी। दलिजा ङाइ चुरी वाइखा चुरीन ढोग्यो भिदासी भोर्की ब्रेबा मुबा तेन वाइखा ङा तिनी चुरी य्हाङला बोन्नमा दिन सोडचुके, बोन्नमा मुना सोडचुके। लोक्या दुन सुरभुम समनम ग्राह वरजा हिन्द फला रोना फला चिल्ना तंगे बोन्नमा दुन सोडचुके, बोन्नमा मुना सोडचुके। हिन्दू धर्म पाङ्सी तुङ्जा मरमे नासी झ्यागा थाक्केर रुइला गेला देसी युल्टी
छोरी खोइ? छोरीलाई?
मेरो? मलाई त गिरी गर्न आयो भने म त नेपाली हेर्दै।